डिएमआइटी नेपालले तपाईको पर्सनालिटीको बारेमा जानकारी गराउने गर्छ। जस्तो उदाहरणको लागि तपाईको घरमा श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमानले पनि म यो समाजका लागि राम्रो गर्छु, यो परिवारको लागि राम्रो गर्छु भन्ने सोचेको हुन्छ अनि श्रीमतीले पनि आफ्नै परिवारको लागि भनेर चिन्तन गरेको हुन्छ। तर श्रीमान र श्रीमानको बीचमा कुरा मिलिरहेको हुँदैन। म तपाईलाई सानो एउटा इक्जाम्पल के दिन चाहन्छु भने यदि तपाईको परिवारको श्रीमानको इगल पर्सनालिटी भयो, उसको हाई रिस्कमा काम गर्ने भयो, ऊ जीवनमा च्यालेन्ज लिएर काम गर्ने पर्सनालिटी भयो, तर श्रीमतीको पर्सनालिटी डो पर्सनालिटी भयो, ऊ लो रिस्कमा काम गर्ने पर्सनालिटी हुनसक्छ र ऊ आफ्नो परिवारको लागि समय दिन पर्ने पर्सनालिटीको हुनसक्छ। यो दुईवटा पर्सनालिटी क्ल्यास परेका कारणले श्रीमान र श्रीमतीको बीचमा कुरा नमिल्न सक्छ, ठक्कठक्क हुन सक्छ। मित्रहरू, हुन त सोचेको श्रीमानले पनि आफ्नै परिवारको लागि सोचेको हो, श्रीमतीले पनि आफ्नै परिवारको लागि सोचेको हो, तर इगल पर्सनालिटी भएको मान्छे हाई डोमिनेन्ट भएर बसेको हुन्छ, उसले परिवारमा दमन गर्ने स्वभावको हुनसक्छ। इगल पर्सनालिटी भएको मान्छे रिसाहा र एग्रेसिभ हुनसक्छ, तर डो पर्सनालिटी भएको मान्छे प्रेमपूर्ण हुनसक्छ र अरूको हिंसा नगर्ने खालको हुनसक्छ। यसरी श्रीमान हाई रिस्कमा काम गर्ने, श्रीमती लो रिस्कमा काम गर्ने, श्रीमतीले लो रिस्कका कुराहरू आफ्नो परिवारलाई बताउने, श्रीमानले हाई रिस्कका कुराहरू परिवारलाई बताउने हुँदाखेरि श्रीमान र श्रीमतीको बीचमा टर्म नमिलेको हुनसक्छ। यसरी डिएमआइटी नेपालले श्रीमानको पर्सनालिटी के र श्रीमतीको पर्सनालिटी के भन्ने जानकारी दिन्छ र तपाईहरू दुईवटालाई कम्प्रोमाइज गरेर जीवनमा सफल जीवन बाँच्नका लागि समेत यसले सहयोग गर्ने गर्छ। जलजला खबर टेलिभिजनका दर्शकवृन्दहरूका बीचमा म आज नेपालमा भित्रिएको नयाँ टेक्नोलोजी डिएमआइटी नेपालद्वारा सञ्चालन गरिएको डिएमआइटी टेस्ट सम्बन्धी म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। डिएमआइटी नेपालले नेपालमा रहेका थुप्रै बालबालिकाहरूको भविष्य निर्धारण गर्नका निमित्त यसले उनीहरूको भविष्यवाणी गर्ने गर्दछ। जसरी तपाईहरूका औँठाका फिङ्गरहरूमा भएको हस्तरेखाहरू हुन्छ, त्यो हस्तरेखाको माध्यमबाट यसले आम मानिसमा भएको ब्रेनको लोब्सहरूको एनालाइसिस गर्छ र त्यो ब्रेनका लोब्सहरूको एनालाइसिस गरेर हरेक मान्छेहरूको पर्सनालिटीको बारेमा, उसको लर्निङ स्टाइलको बारेमा, उसको स्टडीको बारेमा र उसको जीवन कतातिर लैजाने, कुन पेसामा लैजाने भनेर त्यसको करियरको बारेमा डिएमआइटी नेपालले धेरै कुराहरूको जानकारी तपाईहरूलाई दिने गर्छ। सबैभन्दा पहिले त डिएमआइटी नेपाल कसका लागि भनेर भन्दाखेरि यो स्कुलमा पढ्ने बालबालिकाहरूको लागि पनि हुनसक्छ, यो क्याम्पसमा पढ्ने बालबालिकाहरूको लागि पनि हुनसक्छ, यो 40, 42, 45 वर्ष पुगेका सफल मान्छेहरूका लागि पनि हुनसक्छ, यो 60 वर्ष क्रस गरेका बुढा मान्छेहरूका लागि पनि हुनसक्छ। डिएमआइटी नेपालले सबै प्रकारका मान्छेहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। डिएमआइटी को full form dermatoglyphics multiple intelligence test भन्ने हो। यसले बालबालिकाहरूमा भएका औँठाको छापको माध्यमबाट यसले बच्चाको 5वटा ब्रेन लोब्सहरूको एनालाइसिस गरेर मान्छेका व्यक्तित्वका बारेमा यसले छलफल गर्छ। म तपाईहरूलाई लर्निङ स्टाइलको बारेमा जानकारी गराउन चाहन्छु। हरेक बालबालिकाहरू पढाइमा कमजोर हुँदैनन्। हवार्ड गार्डनरले के भन्नुभएको छ भने यो मुलुकमा, यो संसारमा जन्मिएका जति बालबालिकाहरू छन् ती सबै बालबालिकाहरू सक्षम भएर जन्मिएका छन्। यदि उनीहरू असक्षम भएका छन्, पढाइमा कमजोर भएका छन् भने त्यसको दोष त्यस सम्बन्धी विद्यालय हुनसक्छ, त्यहाँको प्रिन्सिपल हुनसक्छ, उसको बुवा आमा हुनसक्छ अथवा उसको यो समाज हुनसक्छ। किन र कसरी? डिएमआइटी नेपालले बच्चाहरूको लर्निङ स्टाइल देखाइदिने गर्छ। हरेक मुलुकमा जन्मिएका मान्छेका तीनवटा लर्निङ स्टाइलहरू हुने गर्छ। एउटा भिजुअल बेस्ड लर्निङ स्टाइल, अर्को काइनेस्थेटिक बेस्ड लर्निङ स्टाइल र अर्को हो अडिटरी बेस्ड लर्निङ स्टाइल। जुन बच्चा भिजुअल बेस्ड लर्निङ स्टाइल भएर जन्मिएको हो त्यो बच्चाले आँखाले हेरेको कुराबाट सिक्न सक्छ। त्यो बच्चाको जीवनमा का हरेक सिकाइहरू उसको आँखाले हेरेर मात्रै सम्भव छ। भिजुअल बेस्ड लर्निङ स्टाइल भएका बच्चाहरूका लागि विद्यालयले क्लासरुममा टेलिभिजनको व्यवस्थापन गरिदिन पर्यो, प्यारेन्ट्सले ल्यापटप अथवा आइप्याडको व्यवस्थापन गरिदिन पर्यो र उसले पढ्दाखेरि आफ्ना बुकहरूमा पहेँलो हाइलाइट र पेनले हाइलाइट गरेर पढिदिन पर्यो र उसले इम्पोर्टेन्ट कोटेसनहरू छ, यदि घोक्न पर्ने डेफिनेसनहरू छ भने त्यसरी पढिदिन पर्ने अवस्था सिर्जना हुन्छ। र यसरी भिजुअल बेस्ड लर्निङ स्टाइल भएको बच्चाले यो माध्यमबाट पढेको मात्रै बुझ्न सक्छ र यदि उसलाई अन्य माध्यमबाट पढाउन खोजियो भने त्यो बच्चाले पढ्न सक्दैन, अनन्त त्यो बच्चा पढाइमा कमजोर मानिन्छ। त्यसै गरी अर्को बच्चाको लर्निङ स्टाइल अडिटरी लर्निङ स्टाइल भन्ने हुन्छ, कानबाट सुनेर टिचरले क्लासमा गएर सामान्य रूपमा भट्याउँदाखेरि नेपालको लेक्चर मेथडबाट पढाउँदाखेरि पनि अडिटरी बेस्ड लर्नर भएको विद्यार्थीले बुझ्न सक्छ र उसले आफ्नो जीवनमा कुनै पनि सिकाइ अडिटरी सिस्टमबाट गर्न सक्छ। अडिटरी लर्नर भएको बच्चाले सजिलैसँग हाम्रो नेपालको ट्रेडिसनल मेथडबाट पढाएका शिक्षकहरूको शिक्षण पद्धति उसका लागि काफी हुन सक्छ, तर भिजुअल बेस्ड लर्नर विद्यार्थीका लागि त्यो अपुग हुन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। र त्यसै गरी अर्को प्रकारको लर्निङ स्टाइल रहन्छ काइनेस्थेटिक बेस्ड लर्निङ स्टाइल। यसमा के हुन्छ भने हरेक बच्चाले कक्षामा गएर टिचरले क्लासवर्क गराइदिएको हुनपर्ने, बच्चाले आफ्नो हातले क्लासवर्क गरेको हुनपर्ने, आफ्नो हातले गरेको कुरालाई सजिलैसँग घरमा गएर होमवर्क गर्न सक्ने र जीवनका हरेक क्षणहरूमा उतार्न सक्ने। तर यदि शिक्षकले उसलाई आफ्नो हातले नगराएको भए उसको जीवनमा सिकाइ नहुने। यसरी हरेक बच्चाका तीनवटा लर्निङ स्टाइल हुन्छ। त्यो लर्निङ स्टाइलमा कुन बच्चाको कुन लर्निङ स्टाइल हो भनेर चिन्नका निमित्त DMIT टेस्टले बच्चाको लर्निङ स्टाइल बताइदिन्छ र त्यो लर्निङ स्टाइल हरेक बच्चाले, हरेक प्यारेन्ट्सले आफ्नो लर्निङ स्टाइल थाहा पायो भने सम्बन्धित प्रिन्सिपल र सम्बन्धित शिक्षकले बच्चाको लर्निङ स्टाइल अनुसार अध्यापन गरिदिन सक्छ। यसरी DMIT नेपालले दिएको DMIT रिपोर्टमा बच्चाको लर्निङ स्टाइललाई जानकारी गराउन सक्छौँ। त्यसैगरी DMIT को दोस्रो पाटोमा म तपाईहरुलाई पर्सनालिटी ट्रेटको बारेमा जानकारी गराउन चाहन्छु। मान्छेको व्यक्तिको व्यक्ति विकासको बारेमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। पर्सनालिटी ट्रेटमा मित्रहरू के हुन्छ भनेर भन्दाखेरि कुनै मान्छेको पर्सनालिटी फरक हुन्छ, कुनै मान्छेको पर्सनालिटी फरक हुन्छ, कुनै मानिसमा दुईवटा पर्सनालिटी लुकेको हुन्छ। म तपाईलाई के उदाहरण दिन चाहन्छु भने तपाईले आज पहिलो पटक नचिनेको मान्छेलाई देख्दै हुनुहुन्छ, त्यो नदेखेको मान्छेलाई आज पहिलो दृष्टिमै तपाईले ओहो यस्तो राम्रो मान्छे भनेर तपाईको दृष्टिमा त्यो मान्छे राम्रो बन्न सक्छ। तर जब तपाई त्यो मानिससँग घुलमिल हुनुहुन्छ, सँगै बस्न सुरु गर्नुहुन्छ, एक हप्तापछि त्यो मान्छे तपाईले सोचेको जस्तो हुँदैन, त्यो मान्छे फ्रड देखिन सक्छ। या तपाई पहिलोपटक कुनै मान्छेसँग पहिलोपटक तपाईको भेट भयो, पहिलो दृष्टिकोणमा वा यस्तो फ्रड मान्छे जस्तो भन्ने तपाईलाई लाग्छ, तर जब एक हप्तासम्म तपाई उसँग घुलमिल गर्दाखेरि तपाईले त्यो मान्छेलाई बेग्लै पाउनुहुन्छ या त्यो मान्छे निर्दोष र त्यो मान्छे इमान्दार पाउनुहुन्छ। यसरी हरेक मानिसहरूमा कतिपय व्यक्तिहरूमा दुईवटा पर्सनालिटी लुकेको हुन्छ भने कुनै मान्छेहरूमा एउटा पर्सनालिटी मात्रै देखिने गर्छ। र मान्छेहरूका हरेक प्रकारका पर्सनालिटी हुन्छन्। जस्तो नम्बर 1 मा इगल पर्सनालिटी। इगल पर्सनालिटी भएको मान्छेहरूले हाई रिस्कमा काम गर्ने वातावरण भएको हुन्छ। इगल पर्सनालिटी भएको मान्छेहरू हाई लिडरसिप लिएर काम गर्न सक्ने भएको हुन सक्छ। इगल पर्सनालिटी भएको मान्छेले सधैँभरि मैले भनेकै हुनपर्छ भन्ने भाव भएको हुन सक्छ। इगल पर्सनालिटी भएको मान्छे सामान्य केसमा पनि रिसाउने स्वभावको हुन सक्छ। इगल पर्सनालिटी भएको मानिसले मैले सोचेको भएपछि ठिक, अरूले सोचेको भएपछि बेठिक भन्ने स्वभावको हुन सक्छ। त्यसरी कुनै मानिसहरूको डोभ पर्सनालिटी हुन सक्छ। डोभ पर्सनालिटी भएको मानिसहरूले हिंसा नगर्ने, हत्या नगर्ने, अनि त्यसपछि गएर परिवारलाई बढीभन्दा बढी समय दिने, अनि स्मार्ट वर्क गर्ने, राम्रो काम गरेर धेरै पैसा कमाउने स्वभावको हुन सक्छ। त्यसैगरी कुनै कुनै पिकक पर्सनालिटीको हुन सक्छ। पिकक पर्सनालिटी भएको मान्छेले अरूलाई सजिलैसँग प्रभाव पार्न सक्ने, अनि चुज्जी क्यारेक्टर देखिने, कुनै पनि सामानहरू धेरै ठाउँमा हेरेर मात्रै किन्ने। एउटा मानव उसलाई एउटा प्यान्ट किन्न पर्यो भने तीनवटा चारवटा फ्यान्सी पसलमा गएर सामान छान्ने, अल्टिमेटली मात्रै किन्ने। आफूलाई कलेजमा एडमिसन गर्नुपर्ने छ भने चारवटा पाँचवटा कलेजमा गएर छान्ने अनि मात्रै गएर एडमिसन गर्ने, यस्तो चुजी पर्सनालिटीको हुनसक्छ। यसरी हरेक प्रकारका मान्छेका पर्सनालिटी हुन्छन्। कुनै पर्सनालिटीले लो रिस्कमा काम गरेको हुन्छ, कुनै पर्सनालिटीले हाई रिस्कमा काम गरेको हुन्छ, कुनै पर्सनालिटीले परिवारका लागि समय दिएको हुन्छ, कुनै पर्सनालिटीले बिजनेस र व्यापारका लागि समय दिएको हुन्छ, राजनीतिका लागि समय दिएको हुन्छ। हरेक मान्छेहरूका आफ्ना व्यक्तित्व हुन्छन्। तपाईको कुन व्यक्तित्व हो र तपाईले आफ्नो जीवनमा कसरी काम गर्ने भन्ने बारेमा पनि DMIT नेपालले तपाईलाई सुझाव र काउन्सेलिङ दिन सक्छ आदरणीय मित्रहरू। त्यसैगरी नम्बर 3 मा म तपाईलाई के जानकारी गराउन चाहन्छु भने जब एउटा बालक कक्षा 8 सम्म पढाइसकिसकेपछि कक्षा 9, 10, 11, 12 मा पुग्ने अवस्था हुन्छ, उसले आफ्नो जीवनको करियर कतातिर लैजाने त्यसका आधारमा उसले पढ्नुपर्छ। यदि कुनै बच्चा इन्जिनियरिङ फिल्डमा जाने हो भने उसले +2 साइन्समा इन्जिनियरिङ फिल्ड, फिजिकल एजुकेसनको फिल्ड लिएर पढ्नुपर्ने हुन सक्ला। यदि ऊ डक्टर अथवा एग्रिकल्चर अथवा फरेस्ट्री सेक्टरतिर तर्फ जाने हो भने उसले बायोलोजी लिएर पढ्नुपर्ने होला, अथवा ऊ फाइनेन्स सेक्टरतिर जाने हो भने उसले म्यानेजमेन्ट लिएर होला, अथवा ऊ कानुनतिर राजनीतितर्फ जाने हो भने पोलिटिकल साइन्स लिएर पढ्नुपर्ने होला, अथवा कानुनको विषय लिएर पढ्नुपर्ने होला। हरेक बच्चा दोधारमा परिरहेको हुन्छ र त्यसरी बच्चा कुन फिल्डको लागि हो, कुन विषय पढ्यो भने उसले आफ्नो भविष्य बनाउन सक्छ भन्ने सुझाव, भन्ने सरसल्लाह पनि डिएमआइटीले तपाईहरुलाई दिन सक्छ। र अन्तमा गएर उसले कुन पेसा गरी खाने भन्नका लागि पनि डिएमआइटी नेपालले तपाईलाई काउन्सिलिङ गर्ने गर्छ र डिएमआइटीको रिपोर्टले तपाई कुन फिल्डका लागि जन्मिनु भएको हो, तपाई कुन फिल्डका लागि आउनु भएको हो। म तपाईलाई केही उदाहरणहरू दिन चाहन्छु। कतिपय बालबालिकाहरू खेलकुद फिल्डका लागि जन्मेका हुन सक्छन्। उनीहरूको शरीरको फिजिकल मुभमेन्ट हाई स्पिडको हुन सक्छ। त्यो बच्चा भोलि फुटबल प्लेयर हुन सक्छ, क्रिकेट प्लेयर हुन सक्छ, ब्याडमिन्टन प्लेयर हुन सक्छ, टेबल टेनिस प्लेयर हुन सक्छ। कुनै बच्चा खेलकुद सेक्टरको लागि भनेर जन्मिएका हुन सक्छन्। तर कतिपय बालबालिकाहरू बाई बर्थ, उनीहरू जन्मजात उनीहरू चाहिँ कम्युनिकेसन फिल्डका हुन सक्छन्। कम्युनिकेसन फिल्डका भएर जन्मिएका बालबालिकाहरूले सजिलैसँग भाषण गर्न सक्ने, सजिलैसँग एङ्करिङ गर्न सक्ने, सजिलैसँग टेलिभिजन प्रोग्रामहरू चलाउन सक्ने, सजिलैसँग अर्कालाई कन्भिन्स गर्न सक्ने, सजिलैसँग मार्केटिङको फिल्डमा काम गर्न सक्ने यो खालका स्वभावका हुन सक्छन्। र कतिपय बालबालिकाहरू पेसागत रूपमा पेसा गर्ने खालका हुन सक्छन्। कतिपय बालबालिकाहरू समाज सेवाका लागि जन्मेका हुन सक्छन्। कतिपय बालबालिकाहरू राजनीतिका लागि भनेर जन्मेका हुन सक्छन्। र आफू कुन पेसाको लागि जन्मिएको हो त्यो पेसाको रिपोर्ट पनि डिएमआइटी नेपालले दिन सक्छ। डिएमआइटी नेपालले तपाईको पर्सनालिटीको बारेमा जानकारी गराउने गर्छ। जस्तो उदाहरणको लागि तपाईको घरमा श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमानले पनि म यो समाजका लागि राम्रो गर्छु, यो परिवारको लागि राम्रो गर्छु भन्ने सोचेको हुन्छ अनि श्रीमतीले पनि आफ्नै परिवारको लागि भनेर चिन्तन गरेको हुन्छ। तर श्रीमान र श्रीमानको बीचमा कुरा मिलिरहेको हुँदैन। म तपाईलाई सानो एउटा इक्जाम्पल के दिन चाहन्छु भने यदि तपाईको परिवारको श्रीमानको इगल पर्सनालिटी भयो, उसको हाई रिस्कमा काम गर्ने भयो, ऊ जीवनमा च्यालेन्ज लिएर काम गर्ने पर्सनालिटी भयो, तर श्रीमतीको पर्सनालिटी डो पर्सनालिटी भयो, ऊ लो रिस्कमा काम गर्ने पर्सनालिटी हुन सक्छ र ऊ आफ्नो परिवारको लागि समय दिन पर्ने पर्सनालिटीको हुन सक्छ। यो दुईवटा पर्सनालिटी क्ल्यास परेका कारणले श्रीमान र श्रीमतीको बीचमा कुरा नमिल्न सक्छ, ठक्कठक्क हुन सक्छ। मित्रहरू, हुन त सोचेको श्रीमानले पनि आफ्नै परिवारको लागि सोचेको हो, श्रीमतीले पनि आफ्नै परिवारको लागि सोचेको हो, तर इगल पर्सनालिटी भएको मान्छे हाई डोमिनेन्ट भएर बसेको हुन्छ, उसले परिवारमा दमन गर्ने स्वभावको हुन सक्छ। इगल पर्सनालिटी भएको मान्छे रिसाहा र एग्रेसिभ हुन सक्छ, तर डो पर्सनालिटी भएको मान्छे प्रेमपूर्ण हुन सक्छ र अरूको हिंसा नगर्ने खालको हुन सक्छ। यसरी श्रीमान हाई रिस्कमा काम गर्ने, श्रीमती लो रिस्कमा काम गर्ने, श्रीमतीले लो रिस्कका कुराहरू आफ्नो परिवारलाई बताउने, श्रीमानले हाई रिस्कका कुराहरू परिवारलाई बताउने हुँदाखेरि श्रीमान र श्रीमतीको बीचमा टर्म नमिलेको हुनसक्छ। यसरी डिएमआइटी नेपालले श्रीमानको पर्सनालिटी के र श्रीमतीको पर्सनालिटी के भन्ने जानकारी दिन्छ र तपाईहरू दुईवटालाई कम्प्रोमाइज गरेर जीवनमा सफल जीवन बाँच्नका लागि समेत यसले सहयोग गर्ने गर्छ। यसै गरी डिएमआइटी नेपालले 42 पेजको एउटा व्यक्तिका बारेमा थुप्रै इन्फर्मेसनहरूको एउटा सङ्गालो हजुरहरू बीच दिन सक्ने अवस्था सिर्जना हुन सक्छ। यदि तपाईलाई पनि डिएमआइटी नेपालद्वारा आफ्नो डिएमआइटी परीक्षण गराउन इच्छा लागेछ भने तपाईले जलजला खबर टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ या म डिएमआइटी नेपालको प्रबन्धक मधुसूदन केसी 9857820351मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।